खट्टी मिठी आँपको अचार। हेलो नमस्ते, म विष्णु, विष्णुको भान्सामा आज खट्टी मिठी आँपको अचार बन्दैछ। खट्टी मिठी आँपको अचार बनाउनको लागि सरल र सिम्पल तरिकाले मैले भिडियो बनाएको छु, हेरेर साथ दिनुहोला। सरल अथवा सिम्पल घरमै भएको सामग्रीहरूबाट नि खट्टी मिठी आँपको अचार छिटो सजिलो बनाउन सकिन्छ भनेर मैले यो भिडियो प्रस्तुत गरेको छु। सर्वप्रथम त म चारवटा आँप लिएको छु अथवा 1 केजी मैले आँप लिएको छु। हेर्नुहोस् त कस्तो ठुल्ठुलो आँप छ, 1 केजी आँप, चारवटामा 1 केजी आँप भएको छ। यसलाई मैले सफा पानीले यो आँपलाई धुँदैछु। यसरी मैले सबै आँपहरू एउटा भाँडामा राखेँ। यसरी राखिसकेपछि सफा पानीले यो आँपहरूलाई मैले सफासँग धोइरहेको छु। यसरी धोइसकेपछि मैले यसको बोक्राहरू पनि निकाल्छु। आँपको खट्टी मिठी अचार बनाउनको लागि आँपलाई सफासँग धोइसकेपछि यसको बोक्राहरू सबै निकाल्नुपर्छ। त्यही भएर मैले यसको बोक्राहरू चक्कुले निकालिरहेको छु। हजुरलाई जसले सजिलो हुन्छ त्यसले यसको बोक्राहरू सबै निकाल्नुपर्छ र मैले चक्कुले यसको बोक्राहरू निकालिरहेको छु। यसरी आँपको सबै बोक्राहरू निकालेर बोक्रा राखेर बनाउँदाखेरि खट्टी मिठी अचार अलि बिग्रिन थाल्छ, त्यही भएर बोक्रा निकालेर मैले आँपको अचार बनाउन लागेको छु। आँप हल्का पाकेको पनि रहेछ, यस्तो हुँदा नि केही नि फरक पर्दैन। आँपलाई मसिनो टुक्रा गरेर आफ्नो इच्छा अनुसार काट्नुपर्छ। हजुरले आफ्नो इच्छा अनुसार काट्नुहोला। मैले चाहिँ आँपलाई यसरी नै काटिराखेको छु। यसरी काट्दा मलाई सजिलो लाग्ने भएको हुनाले मैले आँप यसरी काटिरहेको छु। आँप काट्ने विभिन्न तरिका हुन्छ, आफ्नो तरिकाले आँप काट्न सकिन्छ। मैले चाहिँ यस्तो चाना बनाएर आँपहरू काटिरहेको छु। हजुरलाई आफ्नो इच्छा अनुसारको आँप काटेर चाना बनाउनु पनि सक्नुहुन्छ। आँपलाई सिँगै आँपलाई उसिनेर खट्टी मिठी अचार बनाउन पनि सकिन्छ। मैले चाहिँ काँचो आँपलाई काटेर खट्टी मिठी अचार बनाएको छु। सम्पूर्ण आँपहरू मैले यसरी यस्तो तरिकाले काटेर सकिसकेँ। मेरो आँप हल्का पाकेछ। हल्का आँप पाक्दा पनि केही नै फरक पर्दैन खट्टी मिठी अचारमा, त्यस्तो केही नै हुँदैन। त्यही भएर मैले यो आँपको अचार खट्टी मिठी अचार बनाउन लागिरहेको छु। यसरी मैले आँपहरू काटिसकेँ। आँप काटिसकेपछि मैले आँपभित्रको गुठली पनि फालेको छैन, त्यो पनि खट्टी मिठी अचारमा राख्दा अति मिठो हुने हुनाले मैले त्यो पनि नफालिकन त्यहीँ राखेर पकाउने गर्दैछु। त्यसपछि मैले एउटा प्यान बसालेको छु। प्यानमा मैले तोरीको तेल राखेको छु। हजुर घरमा जे छ त्यो तेल राख्न सक्नुहुन्छ र 5 फोरन फुराउँदैछु। 5 फोरन फुराइसकेर यो राम्ररी पाक्न दिनुपर्छ। यसलाई कालो हुने गरेर पकाउनुपर्छ। यसमा हजुरहरूले सुकेको खुर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ सुकेको खुर्सानी राखेको छैन। यसरी सुकेको खुर्सानी पनि पड्काउन सकिन्छ। मैले यो चाहिँ पड्काएको छैन। यसरी कालो भइसक्दासम्म यसलाई मजाले पकाउने। पकाइसकेपछि हामीले अघि काटेर राखेको आँपको चानाहरू छ, त्यो चानाहरू नै त्यो प्यानमा हामीले पकाउनु पर्छ। यसरी मैले सबै आँपको चानाहरू त्यसमा राखिसकेर गुठली पनि त्यसैमा राखेर पकाइदिएको छु। त्यो गुठली भएपछि त्यो आँपको खट्टी मिठी अचार त्यो एकदम मिठो हुन्छ है। त्यही भएर मैले त्यो नै राखेर त्यहाँ पकाइदिएको छु। यसरी पकाउने अनि चलाइराख्नुपर्छ। यसको पिँधमा लाग्न सक्छ, यो राम्ररी चलाएर पकाउनु पर्छ। यसरी मैले पकाइराखेको छु। यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यसमा अरू केही राख्नु हुँदैन। नुन स्वाद अनुसार, आफ्नो स्वाद अनुसार नुन चाहिँ राख्नुपर्छ। अरू अहिले के पनि नराखेर यसलाई पकाउनु पर्छ। चलाउँदै पकाउँदै गर्नुपर्छ। यसलाई अहिले मसलाहरू राख्यो भने पिँधमा राख्न सक्छ, आँपको मजाले पाकेको हुन सक्दैन। त्यही भएर हामीले यसलाई नुन मात्रै राखेर मजाले पकाउने। मैले नुन मात्रै राखेर यसलाई चलाउँदै पकाइरहेको छु। यसरी पकायो भने एकछिन 2 मिनटको लागि यसलाई छोपेर पकाइदिने। यसरी 2 मिनट छोपेर पकाइसकेपछि 2 मिनटपछि यो हेर्दाखेरि यस्तो हुन्छ, यतिको पाकिसकेको हुन्छ। यसलाई फेरि चलाउँदै पकाउँदै गर्नुपर्छ। अब यसलाई छोप्नु हुँदैन, यो छोप्यो भने पिँधमा लाग्छ, जल्न सक्छ। मिडियम आँच गरेर यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यो धेरै मिनट लाग्दैन, 4-5 मिनटमा यो आँपको खट्टी मिठी अचार रेडी हुन्छ। त्यही भएर यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। यसको पिँधमा लाग्न दिनु हुँदैन, स्वाद डिफ्रेन्ट आउँछ, नमिठो हुन्छ। त्यही भएर यसलाई चलाउँदै पकाउँदै गर्ने। र अब हामीले मसलाहरू राख्न जाँदैछौँ। मैले खुर्सानीको पाउडर राखेको छु, हजुरहरूले आफ्नो स्वाद अनुसार खुर्सानीको पाउडर राख्न सक्नुहुन्छ। अनि मैले जिरा धनियाँको पाउडर राखेको छु, हजुरले पनि आफ्नो स्वाद अनुसार अथवा 2 चम्मच जिरा धनियाँको पाउडर राख्न सकिन्छ। त्यसपछि मैले बेसार राखेको छु, कलरको लागि बेसार राखेको छु। बेसार राखेर मजाले यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। चलाउन चाहिँ एकदम मजाले चलाउनु पर्छ, यसलाई चलाउन रोक्नु हुँदैन, मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। अहिलेको आँपको सिजनमा खट्टी मिठी अचार भएन भने त घरै नरमाइलो लाग्छ। त्यही भएर मैले खट्टी मिठी अचार बनाउन लागेको छु। अलि ढिलो भइसकेको रहेछ, पाकिरहेको आँप परेछ। अनि मैले यसमा तिलको पाउडर पनि राखेको छु, हजुर राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ। मनपर्छ भने तिलको पाउडर राख्नुहोला, मन पर्दैन भने नराख्ने पनि सकिन्छ। र हजुरले सक्खर अथवा गुड अथवा भेली जे भन्नुहुन्छ त्यो चाहिँ 200 ग्राम मैले यसमा राखेको छु, अथवा आफ्नो स्वाद अनुसारको राख्न सकिन्छ। चिनी पनि यसमा राखेर पकाउन सकिन्छ खट्टी मिठी अचार। मैले सक्खर राखेर खट्टी मिठी अचार बनाएको छु र अथवा भेली राखेर खट्टी मिठी अचार बनाएको छु। यसरी बनाउने र यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। र यसरी पकाइसकेपछि खट्टी मिठी अचार बनाउन मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। त्यसमा भएको पानीको मात्राहरू सबै सुक्ने गरेर पकाउनुपर्छ। यसरी पानीको मात्राहरू सबै सुकेर पकाउँदाखेरि यो 2-3 महिना राखेर खाँदा पनि केही बिग्रिँदैन। पानीको मात्रा छ भने 8-10 दिनमा यो खट्टी मिठी अचार एकदम बिग्रिन थाल्छ। त्यही भएर यसलाई पकाउन चाहिँ मजाले चलाउँदै पकाउँदै गर्नुपर्छ। मिडियम आँच गरेर चलाउँदै पकाउँदै गर्नुपर्छ। 4-5 मिनटसम्म मजाले चलाउँदै पकाउँदै गरेर यसमा भएको सक्खरबाट निस्केको पानी अथवा यसमा भएको आँपको पानीहरू सबै सुक्खा गराएर उबानो तालले यो पकाउनु पर्छ। अनि यो यसरी पकायो भने हामीले 4-5 महिनासम्म मजाले फ्रिजमा राखेर खान सकिन्छ, यो के पनि बिग्रिँदैन। यसरी पानीको मात्रा यसमा रह्यो भने हप्ता दिनमा पनि यो बिग्रिन सक्छ। त्यही भएर हामीले यसलाई पकाउनलाई चाहिँ कन्जुस नगरिकन मजाले चलाउँदै पकाउँदै मिडियम आँचमा चलाउँदै पकाउँदै गर्नुपर्छ। यसरी मैले चलाउँदै पकाउँदै गरिरहेको छु। यसबाट निस्केको पानीहरू सबै सुक्न दिनुपर्छ। यसरी सबै पाक्दै चलाउँदै पकाउँदै गर्दाखेरि यसमा निस्केको पानीहरू सुकिसक्यो भने यो महिना दिन 2-3 महिनासम्म मजाले खान सकिन्छ। यो फ्रिजमा राखेर 2-3 महिनासम्म मजाले खान सकिन्छ। त्यही भएर यसलाई मजाले पकाउन चाहिँ कन्जुस नगरिकन यसमा निस्केको पानी अथवा सक्खरबाट निस्केको पानीको मात्राहरू सबै सुक्खा गराइदिनुपर्छ। यसरी हामीले पकाउनु पर्छ। मिडियम आँच राख्ने हो, हाई राखे पनि त्यसको सक्खर राखे भने त्यसको पिँधमा लाग्न सक्छ। त्यही भएर मिडियम आँचमा मैले यसलाई पकाइरहेको छु। आँपको सिजनमा खट्टी मिठी अचार बनाएन भने त घरमा केही नै छैन जस्तो लाग्छ। त्यही भएर सिजन अनुसारको अचारहरू मैले बनाइरहेको छु। यसरी बनाएर खानको छुट्टै मजा आउँछ। हेर्नुहोस् त, आँपको खट्टी मिठी अचार रेडी भयो। मेरो भान्सामा आँपको खट्टी मिठी अचार रेडी भयो। हस् त, धन्यवाद। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। कति बाक्लो कति मिठो आँपको अचार रेडी भयो।